नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नेप्से एनालिसिसको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनु। थप जानकारीका लागि कृपया च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 2.04 अङ्क साथै 0.06% झिनो अङ्कले 2962.13 मा आएर बन्द दिएको अवस्था देख्छौँ। 19 अर्ब 36 करोडको कुल कारोबार भएको छ भने 4,41,24,924 किता सेयरहरू कारोबारमा आएका छन्। 94वटा कम्पनी बढेको छ भने 156वटा कम्पनी घटेको छ। आजको टप गेनर्समा हेर्छौँ भने यो स्माटा, यो समता घरेलु लघु वित्तीय संस्था लिमिटेड रहेको छ, Sanvi energy limited, trade tower limited, HDL र एसएडिबिएल लगायतका कम्पनीहरू रहेका छन्। टप लुजर्समा हामी हेर्छौँ भने बिएचडिसी, एलयुके, जिबिएल, एनआइसिए डिभेन्चर र युएसएलबी लगायतका कम्पनीहरू रहेका छन् भने टप टर्नओभरको साथ कारण मध्येमा शिवम, एचडिएल, एनजिपिएल, एलबिबिएल, एचआइडिसिएलपी लगायतका कम्पनी रहेका छन्। टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा HIDCLP promoter, SIPF, sunrise focus fund, Shivam, NGPL, SHL लगायतका कम्पनी रहेका छन्। टप ट्रान्जेक्सन साथ कारोबार कम्पनी मध्येमा शिवम, एचडिएल, एचआरएल, एनजिपिएल, निफ्रा लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आजको बजारलाई सब इन्डेक्स र बजार इन्डेक्स पनि हेरौँ। आज यसरी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स घटेको देख्छौँ भने डेभलपमेन्ट इन्डेक्स बढेको देख्छौँ, फाइनेन्स इन्डेक्स बढेको छ, राम्रो बढेको छ। त्यसै गरी होटल एन्ड टुरिज्म घटेको छ, हाइड्रो पावर इन्डेक्स घटेको छ, इन्भेस्टमेन्ट इन्डेक्स पनि घटेको छ, लाइफ इन्सुरेन्स पनि घटेको छ, माइक्रो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा वृद्धि गरेको छ। त्यसै गरी यसरी हेर्छौँ भने अरू यो ट्रेडिङ इन्डेक्स बढेको छ भने अरू सबै इन्डेक्सहरू चाहिँ लगायतहरू घटेको हामीले आजको बजारमा यसरी देख्न सक्छौँ है। त्यसै गरी नेप्सेलाई टेक्निकली हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। हिजो पनि मैले सेन्टिमेन्टको कुरा गरेको थिएँ, तर त्यो सेन्टिमेन्टले चाहिँ आज हल्का त्यो सेन्टिमेन्टको चाहिँ केही कुरो चाहिँ खास यसरी लागू भएन जस्तो देखियो त्यो सेन्टिमेन्ट। त्यस कारणले गर्दा आज टेक्निकली हामी बजारलाई हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। टेक्निकली पहिलो हामी अवरली टाइम फ्रेममा हेरौँ। अब हामीले चाहिँ यसरी बुझ्दाखेरि अवरली टाइम फ्रेममा हेर्छौँ भने यसरी हायर हाई हायर लो बनाउँदै गएको ट्रेन्डले चाहिँ आज गएर देख्न सक्नुहुन्छ। हिजोको दिन भनौँ न, हिजोको दिन यसले ब्रेकआउट गरेको थियो, तर आज आएर के गरेको छ, हिजो यसले ब्रेकआउट गरेको थियो यो ट्रेनलाई हिजो आइतबारको दिन, तर आज आएर के गरेको छ त फेरि अपोजिट ब्रेक गरेको छ। यसले यो ट्रेन लाइनलाई के गरेको छ त, यसले फेरि के गरेको छ त ब्रेकआउट गरेर माथितिर गएको जस्तो देखिन्छ है। भनेपछि हामीले के बुझ्न सक्छौँ त भनेपछि हिजो ब्रेकआउट गरेको ट्रेन लाइनलाई यहाँ देख्न सक्छौँ, यो ट्रेन लाइनलाई पनि ब्रेकआउट गरेको थियो तलतिर। अब बजार तलतिरै जाने भयो भन्ने हामी आश गरेका थियौँ। आजकै दिन भनौँ न, हिजो यहाँसम्मको आएको थियो, आज यसले के गर्यो इन्ट्राडेमा ब्रेकआउट गर्यो यो ट्रेन लाइनलाई। यो देख्न सक्नुहुन्छ यो 2950सम्मको यो सपोर्ट जोनलाई ब्रेकआउट गरेको थियो, तर आज आएर चाहिँ के गर्यो त फेरि यसले यहाँबाट बाउन्स ब्याक दिएर फेरि ब्रेकआउट गरेको छ 2950लाई। भनेपछि अब हामीले के बुझ्ने त भनेर हेर्छौँ भने इन्ट्राडेमा हेर्छौँ भने अहिले एकदम राम्रो कन्डिसनमा रहेको छ, भर्खरै ब्रेकआउट दिएको छ भनेपछि अब निश्चय पनि यसले माथिको हाईले चाहिँ एचिभ गर्छ जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि इन्ट्राडेमा हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा हामीले बजारलाई देख्न सक्छौँ। त्यसै गरी डेली टाइम फ्रेममा हेर्छौँ भने 2900देखि लिएर 2930को यो सपोर्ट देख्न सक्नुहुन्छ यहाँहरूले। लगभग हामी देख्न सक्छौँ यो सपोर्टलाई चाहिँ यसरी तलतिर ब्रेकआउट गर्न आएको थियो र अहिले के गरेको छ अझै ब्रेकआउट गरिसकेको अवस्था देख्दैनौँ। एकदम यो सपोर्ट जोन रहेको छ, यो सपोर्ट जोनदेखि तलतिर आयो भने चाहिँ यसको सपोर्ट यो रहनेछ, 2859 रहनेछ। त्यस कारणले गर्दाखेरि अब यो देख्न सक्नुहुन्छ यहीँबाट चाहिँ निश्चय पनि यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यही एरियाबाट यो 2900 लगभग 2900को हाराहारीबाट लगभग 2903को हाराहारीबाट यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यहाँसम्म आएको थियो, 2916सम्म आएको थियो, त्यो त्यहाँबाट चाहिँ अझै पनि फर्केको हुन्छ। तर इन्ट्राडेबाट यसरी बुझ्दाखेरि चाहिँ भोलिका दिन चाहिँ बजारले निश्चय पनि यहीँबाट बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ पोजिटिभ हुनुपर्ने आवश्यकता देख्छौँ। अब फेरि पनि यसले ब्रेकआउट दिएन, तलतिरै आयो भने चाहिँ यो ट्रेन लाइनलाई फलो गर्नुपर्ने हुन्छ। हामीले यो ट्रेन लाइनलाई यसलाई ब्रेकआउट गर्यो, यसरी हामी ब्रेकआउट अफ स्ट्रक्चर हुन्छौँ, अनि यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हल्का क्यारेक्टर चेन्ज गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने 2900देखि लिएर 2903को यो स्ट्रङ रेसिस्टेन्टलाई भोलि ब्रेकआउट गरेर माथि गयो भने निश्चय पनि यसले अबको टार्गेट भनेको कहाँ हुन्छ भनेर हेर्छौँ भने यसले चाहिँ यो टार्गेट देख्न सक्नुहुन्छ। यो लगभग 3048को यो टार्गेटलाई चाहिँ यसले चेस गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। 3048लाई चाहिँ चेस गर्छ र 3048लाई पनि ब्रेकआउट गर्यो भने 3000 भनेपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने 3048लाई सोझै ब्रेकआउट गर्छ जस्तो देखिन्छ अहिलेको अवस्थामा चाहिँ। यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ यसको यात्रा भनेको चाहिँ देख्न सक्नुहुन्छ अहिलेको 3239 भनेपछि यो यात्रा हुनेछ, यहाँसम्मको यात्रा हुनेछ र यसलाई पनि ब्रेकआउट गरिदियो भने अझै माथि जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब कहाँसम्म जान्छ भनेर हेर्छौँ भने यसरी हेर्छौँ भने हामी चाहिँ कसरी बुझ्ने अब कहाँसम्म जान्छ भनेर अब 3200 पहिले क्रस गरोस्, पहिले 3048लाई क्रस गरोस्, त्यसपछि हामी छुट्टै एनालाइसिस गर्नेछौँ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने 2900देखि लिएर 2930को यो स्ट्रङ डिमान्ड जोनलाई चाहिँ इन्ट्राडेमा एकदम राम्रो तरिकाले चाहिँ ब्रेकआउट गरे जस्तो देखिन्छ है। अब यसलाई चाहिँ यसरी ब्रेकआउट भन्नाले पनि यहाँ आएर बन्द दिएको छ। अब यो 2900देखि 2930देखि तल झर्नु भएन, यहाँदेखि नै बाउन्स ब्याक गर्नु पर्यो भन्ने कुरा हामी बुझ्न विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दा निश्चय पनि भोलि यसले इन्ट्राडेको कारणले गर्दा इन्ट्राडेमा करेक्सन भ्याइएर बाउन्स ब्याक दिएको थियो, त्यस कारणले गर्दा यसले फेरि अब के गर्न सक्छ त, अब बाउन्स ब्याक दिन पनि सक्छ या त बाउन्स ब्याक दिएर केही दिन यसरी यहाँ साइडवेज भएर पनि हिँड्न सक्छ। साइडवेज भयो भने अझै स्ट्रङ भएर यसलाई चाहिँ ब्रेकआउट गरिदिन्छ र यसलाई ब्रेकआउट गरिदियो भने चाहिँ एकैचोटि 3048को टार्गेटलाई ब्रेकआउट गरेर 3200को यात्रा गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ डेली टाइम फ्रेममा हेर्छौँ भने एकदम राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यो 2900देखि लिएर 2930लाई चाहिँ यसले ब्रेकआउट गर्नु भएन है। कता भनेपछि तलतिर ब्रेकआउट, किनकि माथि अलरेडी ब्रेकआउट गरेको छ, माथि सस्टेन हुनु पऱ्यो। यही 2930देखि माथि सस्टेन भयो भने बजार हामीले चाहिँ के बुझ्न सक्छौँ, पक्का पनि अब बजारले 3048लाई ब्रेकआउट गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने हल्का साइडवेज जाँदै गरेको अवस्था हामीले बजारमा देख्छौँ। त्यसै गरी केही इन्डिकेटरहरू हेरौँ। सबैभन्दा पहिले यो बोलिङ्गर ब्यान्डबाट हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने बजारलाई अहिलेको अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने एकदम राम्रो छ। बोलिङ्गर ब्यान्ड सँगसँगै अप्पर ब्यान्ड सँगसँगै हिँडेको थियो र अप्पर ब्यान्डलाई चाहिँ हल्का तलतिर करेक्सन फेस गरेको छ। यो करेक्सन भनेको चाहिँ लङ टर्म हो कि सर्ट टर्म हो भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी इन्ट्राडेबाट सबै कुरा हेर्छौँ भने समग्रमा हेर्छौँ भने यो करेक्सनलाई चाहिँ हामीले चाहिँ के सक्नुहुन्छ, सर्ट टर्मको लागि छोटो करेक्सन हो भन्ने कुरा भन्न सक्छौँ। एउटा राम्रो अप ट्रेन्ड पछिको एउटा छोटो करेक्सन हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यो करेक्सनलाई यहाँसम्म जबसम्म ब्रेकआउट दिन तबसम्म चाहिँ यसलाई अब यहीँबाट यसले बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वास हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसलाई चाहिँ छोटो एउटा करेक्सन मात्रै भनेर हामी बुझ्न सक्छौँ है, अरू कुराहरू चाहिँ हामीले बुझ्दैनौँ। त्यस कारणले गर्दा करेक्सन र झरेक्सनको बिचमा चाहिँ हामीले यसरी बुझ्नुपर्दा यो चाहिँ करेक्सन नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यस्तो करेक्सनहरू चाहिँ जब जब आउँछ तबसम्म चाहिँ एउटा अपर्च्युनिटी हो भनेर पनि हामी लिन सक्छौँ है, बाइङको लागि अपर्च्युनिटी हो भनेर पनि बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई अर्को यो आरएसआईबाट पनि हेरौँ कस्तो सिर्जना गरेको छ त। आरएसआई वा आरएसआईबाट चाहिँ के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हेर्छौँ भने अब आरएसआईबाट यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। यसरी गई माथि जाँदै गरेको अवस्था रहेको थियो, यहाँबाट चाहिँ एकदम बुलिस डाइभर्जन क्रिएट गरेर माथि गएको छ। आरएक्स आज आएर आरएक्सन के गर्छ 78मा आएको छ। फेरि देख्न सक्नुहुन्छ यो तलतिर झर्दै गरेको थियो, फेरि यहाँ आएर साइडवेज भएको छ, लगभग 80मा छ यो। लगभग यो आरआरईमा चाहिँ आरएसआईले पनि के गरेको छ त, यसरी ठुलो बनाएर हेरौँ आरएसआईलाई, यसरी देख्न सक्नुहुन्छ। यहाँसम्मको यात्रा पहिलाको रहेको थियो र यो यात्रालाई अझै पनि के गरेको छ त ब्रेकआउट गर्छ, फेरि तल आउँछ अनि फेरि जान्छ माथि, तलमाथि तलमाथि गरिरहेको अवस्था हामीले देख्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने बुलिस डाइभर्जन नै क्रिएट गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसलाई चाहिँ जबसम्म ब्रेकआउट भोलिको दिन चाहिँ निश्चय पनि यसले यसरी उठ्दै गरेको छ आरएसआई, फेरि माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी अर्को इन्डिकेटर यो स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ। स्टोकेस्टिक आरएसआई कस्तो देखाएको छ त स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ बुलिस बियरिस क्रसओभर नै भ्यालिड गरेको देख्छौँ, अझै पनि बेरिस क्रसओभर भ्यालिड गरेको छ। अब भोलिको दिन यहीँबाट हुक बनाएर फेरि माथि जान सक्छ भन्ने कुरा हुन्छ। स्टोकेस्टिक आरएसआई पनि हेर्छौँ भने अहिले 85सम्मको यात्रा गरिरहेको छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। त्यसै गरी यो सबैलाई हटाइदिउँ हामी, अनि त्यसपछि चाहिँ हामी यसलाई इचिमोको क्लाउडबाट पनि हेरौँ। यो सबैभन्दा राम्रो indicator, highly reputed indicator Ichimoku cloud, त्यसबाट पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त इचिमोको क्लाउडले। इचिमोको क्लाउडले यसरी हामी बजारलाई इचिमोको क्लाउडबाट निहाल्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ डेली टाइम फ्रेमलाई एकदम राम्रो देख्न सक्नुहुन्छ। यी यहाँ देख्न सक्नुहुन्छ पुरै कम्प्लिट बुलिस सिग्नल देखाएको छ।
मैले विगतमा दिनहरू पनि भन्दै आएको थिएँ, जबसम्म यो देख्न सक्नुहुन्छ यो क्लाउडबाट माथि हुन्छ बजार तबसम्म चाहिँ एकदम बुलिस सिग्नल रहेको छ भन्ने कुरो हुन्छ। यो देख्न सक्नुहुन्छ बेस लाइनले पनि यहीँ ब्रेकआउट गरेको छ, अझै माथि नै रहेको छ। यसरी चाहिँ कन्भर्जन लाइनलाई बेस लाइनले चाहिँ ब्रेकआउट गरेको छ र यो देख्नुहुन्छ लेगिङ स्पेन पनि के गरेको छ त यता साइडवेज गएको छ, तर यो यसरी चाहिँ लेगिङ स्पेन चाहिँ यसरी नै यहीँ साइडवेज जाँदै गरेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने इचिमोको क्लाउडले चाहिँ हेर्छौँ भने एकदम राम्रो बुल सिग्नल जेनेरेट गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी आजको बजारमा रहेका केही टप गेनर्स स्टकहरूलाई पनि हेरौँ, के कस्तो अवस्था सिर्जना गरेको छ त। सबैभन्दा पहिले सेक्टरलाई हेरौँ, बढेका सेक्टरहरू मात्रै हेरौँ। आज बढ्दै गरेका सेक्टरहरूबाट हेर्छौँ भने सबैभन्दा पहिलो यो ट्रेडिङलाई हेरौँ, अनि त्यसपछि हामी केही स्टकहरूलाई पनि हेरौँला, ट्रेडिङका केही स्टकहरूलाई पनि हेरौँला है। त्यसै गरी देख्न सक्नुहुन्छ यो 4570 को रेसिस्टेन्ट चेस गर्न गइरहेको छ, यसलाई ब्रेकआउट गरिसकेको अवस्था छ, राम्रो रहेको छ। अब भोलिको दिन के होला भनेर हेर्छौँ भने अब यसले या त करेक्सन फेस गर्छ यहीँबाट, या त कन्फर्मेसन अझै दिएको अवस्था देख्दैनौँ, कम्प्लिट ब्रेकआउट गरेको जति देख्दैनौँ, किनकि दुईवटा एकचोटि यहाँ गएको थियो, एकचोटि यो विकले चाहिँ ब्रेकआउट गरेको थियो। विकले चाहिँ ब्रेकआउट गरेको कारणले गर्दा पनि भोलिको दिन बढ्न पनि सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्छौँ भने एकदम राम्रो कन्डिसनै देख्छौँ, यसको पनि एकदम माथि जाँदै गरेको अवस्था छ। अब अहिले पनि यसको डेभलपमेन्ट ब्याङ्कको हेर्छौँ भने करेक्सनै फेस गर्यो भने कहाँसम्म आउँछ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँहरूले हाई बनाई यो लो रहेको छ यसको, यो लो यहाँसम्म चाहिँ आउन सक्ला या यहीँबाट यहाँभन्दा माथिबाट नै यसले के गर्न सक्छ त बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी फाइनेन्सको पनि हेरौँ, फाइनेन्सको पनि अहिलेको अवस्था हेर्छौँ भने भर्खरै करेक्सन फेस गरेर फेरि बाउन्स ब्याक दिँदै गरेको अवस्था छ, राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा फाइनेन्सको पनि हामी बुझ्न सक्छौँ। र म्यानुफ्याक्चर पनि आज बढेको कारणले गर्दाखेरि म्यानुफ्याक्चरमा पनि हेर्छौँ भने एकदम राम्रो कन्डिसन छ। फेरि अब भर्खरै हायर हाई बनायो, हायर हाई बनायो, करेक्सन पनि यहाँ गर्यो, करेक्सन गरेर हायर हाई बनाइसकेको अवस्था छ। र यसको पनि हेर्छौँ भने करेक्सन फेसै गर्यो भने पनि यो देख्न सक्नुहुन्छ 7806सम्म चाहिँ यो रेसिस्टेन्ट लिन आउँछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै भिडियोलाई धेरै लामो नबनाउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्।